सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुशिको खबर, केही दिन अगाडि आदरणीय सर हाम्रो अफिसमा चितवनको कार्यालयमा आएर आफ्नो हराएको मोटरसाइकल खोज्न प्रयत्न गर्नु हो हैन।
हजुर
एकदमै सर आफैमा पनि शिक्षा कार्यालयमा काम गर्नुहुन्छ होला हैन, उहाँ शिक्षा कार्यालयमा काम गर्नुहुन्छ।
हजुर हजुर
उहाँ आदरणीय सर आफ्नो यो बाइक हराइसकेपछि खोज्न आउनु भएको थियो। यो बाइक खोज्ने प्रयास सफल भएको छ। आज अत्यन्तै यो अल्पत्र बिजोग अवस्थामा अहिले भर्खरै यो बाइक यहाँ 24 बजी हामीले लिएर आएका छौँ।
हजुर।
सरले लिएर आइसक्नु भएको छ। बाइक केही बाँकी छैन, चोरले सबै हेर्नु न के के फालिदियो सर यसको।
यसको साइलादी फालिदियो, त्यसपछि अनि लगहरू, चाबीको लग,
ल चापी हेर्नु कसरी चोर्याएर रहेछ। ल यो नजिकबाट देखाइदिन आग्रह गर्छु। यो पुरै फोरेर फोरेर लक पनि गरेर लिएर गएको छ।
चाबी लगहरू, त्यो ट्याङ्कीहरू पनि
ट्याङ्कीको पनि उसको त्यो चापी नमिलिसकेपछि अर्को चापीले यसो यो तरिकाले गरेको छ होइन।
ट्याङ्की यस लगिन्थ्यो होला तपाईँको यो तेलहरू लानु, तेलहरू सकिएपछि उहाँले छोड्नु भएको रहेछ, चोरले छोडेको रहेछ।
हजुर, तेल नभएपछि फाल्यो,
फाल्यो भने साइडलाइनमा त्यो एकजना ठाउँमा चाहिँ गएर चाहिँ बेलुका आउँछु, भोलि आउँछु लिनलाई, त्यसपछि यो बाइक चाहिँ राखिदिनु होला भनेर चाहिँ छोड्नु भएको रहेछ, बाइक छोडेर जानुभएको रहेछ, थाहा भएन।
त्यसपछि थाहा भएन।
अनि त्यसपछि अब एकजना उसले चाहिँ भाइले अब तपाईँको यस्तो यस्तोमा सुनेको थिएँ, न्युज सुनेको थिएँ, अब बाइक भेटेको छ, तपाईँको नम्बर प्लेट केही पनि छैन, अब च्यासिस नम्बरहरू एकचोटि बिल बुकको फोटो खिचेर पठाउनु भन्नुभयो। अनि त्यो बिल बुकहरू गरेर खिचेर पठाइसकेपछि चेक गरेको इन्जिन र च्यासिस नम्बर मिल्यो। अनि त्यसपछि बाइकहरू पत्ता लागेर अनि यसरी
एकदमै हामीले सामाजिक सञ्जालमा एउटा बाइक हराएको खबर सम्प्रेषण गऱ्यौँ। उहाँहरूले जसले चोर्यो त्यसले अल्पत्र अवस्थामा छोडेर हिँडेको रहेछ। त्यसपछि त्यहाँ देखिसकेपछि तपाईँको भिडियो मैले सामाजिक सञ्जालमा देखेको छु, अर्जुन भुसाल सरकोमा मैले हेरेँ। त्यसपछि यस्तो यस्तो बाइक छ, एकचोटि बिलबुकको च्यासिस नम्बर पठाइदिनुहोस् न भनिसकेपछि उहाँले पठाइदिनु हो। उहाँकै सम्पर्क नम्बर सबै थियो। त्यसपछि हामीलाई पनि फोन भयो र अहिले उहाँको च्यासिस नम्बर सबै कुराहरू मिलिसकेपछि बाइक लिएर आउनु भएको छ। त्यसमा सबैजना सचेत रहौँ। आज 3-4 लाख पर्ने साधन हराएको छ, 1 रुपियाँ किन नहोस्, हरेकलाई पीडा हुन्छ। सर आफैमा पनि एउटा सामाजिक रूपमा कर्म गर्ने, एउटा शिक्षा दिने कार्यालयमा कर्म गर्नुहुन्छ। आज यस्ता सरहरूको बाइक चोरी भइसकेपछि जुन प्रयास गरियो, प्रयास सफल भयो, उहाँले पाउनु हो। अरूलाई पनि मेरो आग्रह, कसैले केही सामान भेट्नुभयो, कसैका चिज भेट्नुभयो भने नलिदिन आग्रह गर्छु। हामी मानवताको कर्म गरौँ, असल कर्म गरौँ, समाजलाई राम्रो म्यासेज दिने क्षेत्रमा आफूलाई डराउन आग्रह गर्छु। त्यसरी बाइक हरायो तर आज फेला परेको छ। अब यो लुकिङ ग्लासहरू सबै गयो। अब बनाउँदा पनि लाइटिङ के के छ, नम्बर प्लेट नै छैन यसको, नम्बर प्लेट नै छैन, साइड लाइट पनि छैन, नम्बर प्लेट सबै देख्छ कि भनेर नम्बर प्लेट पनि फालेर पछाडि पनि नम्बर प्लेट छैन।
नम्बर प्लेट साइड लाइट पनि सबै छैन नम्बर प्लेट। अनि यो साइड फुटाइदिएछ, यो भाग चाहिँ फुटाइदिएछ, यो भाग पनि
कुन ए यो साइड पनि चिन्दैन कि यता पनि फुटाल्दा चोरले अनेक गरेर बाइक चढ्छन् यस्ता।
फुटाइ, अनि यो साइडतिर फुटाइदिएछ।
यो चापी यो फुटाल्यो, ट्याङ्की फुटाल्यो होइन, सबै कुरा। खर्च त सरलाई
यो अवस्था अब तेल सकेपछि बाइकहरू नकुर्ने अवस्थामा चाहिँ अन्तिम अवस्था पुगेपछि अब तेल ट्याङ्की फुटाउन सकेको रहेछ, तेलहरू ट्याङ्की फुटाउन नसकिसकेपछि छोडेर गएको रहेछन् लास्टै। त्यसमा चाहिँ एकदम खुसी, एकदम।
आज पाउँदा के भन्न चाहनुहुन्छ?
अब यस सम्बन्धी मिडिया सम्बन्धी अर्जुन भुसाल सरका टिमहरू, यस सम्बन्धी बाइक हराएको सूचना सम्बन्धी अनुसन्धान गर्ने नेपाल प्रहरीका टिमहरू र फेसबुक मार्फत सेयर गरिदिने शुभचिन्तक साथीभाइहरू र देश विदेशमा रहनुहुने यस बाइक हराए सम्बन्धी चिन्तक शुभचिन्तकहरू साथीभाइहरूलाई भित्री मनदेखि नै आभार धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
हराएको सामान पाउँछु भन्ने आशा थियो?
होइन, एकदम थियो भन्दा थियो, एकदम आशा थियो, किनकि दुःखको धनले मेहनतले कमाएको धन कहीँ पनि नजाँदो रहेछ। जस आज म रगत र पसिनाले कमाएको धन चाहिँ आज फिर्ता हुनेछ भने एकदम म आफू विश्वस्त एकदम खुसी छु। र यस सम्बन्धी चाहिँ अब मिडियाकर्मी अर्जुन भुसालका टिमहरू, यस सम्बन्धी बाइक अनुसन्धान गर्ने नेपाल प्रहरी र साथीभाइहरू, त्यस मार्फत शुभचिन्तन गर्ने सब पत्ता लगाउने भाइहरू सबैहरूलाई भित्री
सबैलाई धन्यवाद छ, हृदयबाट धन्यवाद दिन चाहन्छु।
हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै आदरणीय सरले भन्नुभएको छ, यति धेरै सरल सर, सबैलाई धन्यवाद। हाम्रो पनि सबैलाई धन्यवाद। हामी त केवल एउटा माध्यम हौ। मैले गरेँ, हाम्रो प्रयासले गर्यो, म कहिल्यै पनि भन्दिनँ, जीवनमा भन्दिनँ। मलाई यो कर्ममा साथ दिने सबैलाई धन्यवाद। आदरणीय सरको यो हराएको चिजलाई खोज्न जुट्ने आज प्रहरीका सबै निकाय, ट्राफिक प्रहरी, नेपाल प्रहरी, सबै निकाय जसले खबर गर्नुभयो उहाँलाई धन्यवाद, सबैलाई धन्यवाद। समाजमा मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हामी एक चिजले मात्रै बाँच्न सक्छौँ जीवनमा, इमान्दारिताले, मानवताले बाँच्न सक्छौँ। समाजमा मानवता हराएको छ, सबै चिज हराएको छ, त्यसकारण चोरिएर मात्रै जीवन चल्दैन। सुध्रियौँ, आफूलाई चेन्ज गरेर आफूलाई असल बाटोमा पुर्याउन पनि आग्रह गर्छु। र यसरी हराएको यो मोटरसाइकल केही दिनमा फेला परेको छ। सरलाई अब केही समय खर्च लाग्छ, बनाउनु पर्यो, तैपनि यत्रो मूल्य नभेटिँदा झन् गाह्रो हुन्थ्यो, भेटिएको छ। र चोर्नेलाई पनि मेरो आग्रह, पक्कै यो चोरसम्म यो भिडियो पुग्यो, उनले पनि मलाई कतैबाट हेऱ्यो भने भन्छु सुध्रिनुहोस्, जीवन लामो छ। अब तपाईँ यो चिजबाट जोगिनु भयो होला, तर सधैँ जोगिन सकिन्न, गाह्रो हुन्छ। भोलि चोर एक दिन समातिन सक्छ। त्यसकारण आफूलाई बदलौँ, असल मान्छे बनाउँ, सबैले असल कर्म गरौँ। अरूलाई पनि मेरो आग्रह, आफ्नो सवारी साधनहरूको ख्याल गरौँ, कहीँ राख्दा पनि ख्याल गरौँ, रातिको समयमा घर अगाडि राख्दै गर्दा पनि ख्याल गरौँ, पार्किङमा अलिक सुरक्षित तरिकाले कसरी राख्न सकिन्छ ख्याल गरौँ। ख्याल गर्दै गर्दा पनि घटना घटेपछि त के लाग्छ, तर सकभर कतिले कतिले चाबी छोडेर पनि हिँड्नुहुन्छ बिर्सेर, मैले थाहा पाएको छु। त्यो चाहिँ कसैले नगरौँ, सबैको सामान सुरक्षित होस्, सबैको सामान भेटियोस्, हाम्रो यही चाहना हो। हराएको बाइक आदरणीय सरको आज फेला परेको छ। यो खुसीको खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार।